साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ मलाई अलि सन्चो छैन साथीहरू। अस्ति चाहिँ म दाइको बिहेमा गएको थिएँ। इनरुवादेखि हल्का भित्र बबियादेखि साथीहरू धुलै धुलो धुलै धुलो, बाटो पनि खराब थियो एकदमै। खाल्डोमा बाटो थियो कि बाटोमा खाल्डो, म त कन्फ्युज भएँ, गएँ गएँ गएँ। अब मेरो त त्यति धेरै धुलो खाने बानी छैन, प्रायः यता हेर्न सक्नुहुन्छ पिचै पिच हुन्छ नि त। त्यति धेरै चाहिँ अब बाटो चाहिँ खराब छैन, यताको उताको चाहिँ एकदम खराब थियो। अब उताको चाहिँ अलि त्यो जुन हुन्छ नि स्थानीय सरकारले अब जो भए पनि त्यति चाहिँ ध्यान दिनुहुन्न रहेछ, कति वर्षदेखि बिग्रेको बिग्रै थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब धुलो धेरै खाइयो साथीहरू। अब चाहिँ कलेज जानै पर्यो साथीहरू होइन। प्रायः जसो बाइक कुदाउनु मैले सकेँ भने चाहिँ म कलेज गइहाल्छु, अब बाइक कुदाउन सकेन भने चाहिँ जाँदिनँ। अब कलेजमा भेटौँ, let's go guys. अलि छिटो हिँड, यहाँ ढिलो भइसक्यो कामीलाई। गाइज होपफुल्ली हामी कलेज पुगिसकेको छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। तँलाई एउटा कुरा थाहा छ?
के कुरा भन्न।
छिटो हिँड्न, यहाँ ढिलो भइसक्यो साथीहरू। साथीहरू म दबाई खाँदै थिएँ, यति धेरै दबाई छ नि, भात हो कि दबाई हो होइन, त्योभन्दा बढी त म दबाई जति खान्छु नि, दबाईभन्दा अब के भन्नु, म के भन्दै थिएँ म बिर्सिहालेँ गाइज।
दबाई भन्दैछ।
दबाई भन्दै थिएँ म बिर्सिहालेँ होइन। म जति दबाई खाएँ नि आज, त्यति म भात पनि खाँदिनँ गाइज, यति धेरै थियो दबाई दिएको होइन। म भन्दैछु भात योभन्दा कम रहेछ, यो दबाई बढी छ साथीहरू। यहाँ मेरो कलेज अझ एकचोटि हेरिहाल्नु साथीहरू, एकदमै छर्लाङ्ग यता पनि छ गाइज। त्यसैले भन्दैछु बिरामी म यति धेरै पर्छु, यति धेरै पर्छु होइन। जतिले के भन्छ थाहा छ, एक महिनामा त 35 दिन त बिरामी नै पर्छ अरे। अनि म भन्छु एक महिना त 30 दिन मात्र हुन्छ त, अर्को महिनाको भए 5 दिन भनौँ क्या पछिबाट।
सायद अर्को महिनाको 5 दिन।
अनि मैले बुझेँ प्रायः सब एक महिनामै त्यो गन्ती आयो नि त। अनि कस्तो भयो त तेरो 2 दिनको छुट्टी,
एकदम राम्रो भयो।
के गरेस् 2 दिनमा?
2 दिनमा त्यत्तिकै सुतेर बसेँ अनि क्यारम बोर्ड खेलेको।
गर अरे साथीहरू बुझिहाल्नु भयो। सुतेर बसे, पढिस् कि पढेन? पढिनस् त काम नलाग्ने रहेछ गाइज।
अह, नपढी पास।
अझ एकचोटि सुक्ना देखाउँ, नपढी पास अरे साथीहरू होइन। यही कारण यसले नितालाई नटपेको, नत्र यसले नि टप्थ्यो नितालाई आरामले। यस्तो खतरा यसले रट दिन्छ नि। प्रायः अहिले केमिस्ट्रीमा त रट्ने नै छ, बुझ्ने कमै छ, तर पनि त निताले टप्न सकिरहेको छैन। म यहाँ गएको थिएँ कि दाइको बिहेमा, मेन त जन्ती बाटो यति खराब थियो, धुलो यति धेरै खाएँ नि, त्यहाँ गएर त खसीको मासु पनि बढी खाएन हो मैले त, थोरै मात्र खाएँ खसीको मासु। अब त यतातिर त हात धुने होला होइन, म पनि हात धुन्छु गाइस, हात धोइदिएँ किन?
नभए त हाल्छ मलाई त।
र गाइस हाम्रो सागर साथीले भन्नुभयो भिडियो नगर भनेर होइन। अनि कसको फोन आएछ साथीहरू, अब जाँदैछु किनकि आज चाहिँ डिडी सरको क्लास हो साथीहरू, त्यसैले माथि भिडियो बनाउँदिनँ, डर लाग्छ, धेरै गाली भन्नुहुन्छ डिडी सरले। अब क्लासमै भेटौँ गाइस, बाई बाई गाइस। र साथीहरू हामीले सुरुमा चाहिँ डिडी सरलाई हेर्नुपर्ने हुन्छ, अनि मात्र भिडियो बन्छ साथीहरू। सुरुमा डिडी सरलाई हेर्ने, त्यसपछि मात्र भिडियो बनाउने। अस्ति भिडियो बनाउँदै थिएँ, सर बाहिर हुनुहुन्थ्यो। के गरेको क्लासमा? लाज लाग्दैन तिमीलाई? यति राम्री छैनौ त्यो पनि एक्टिङ गर्छ राम्री भएको, हँ? तिम्रो चित्त दुखेन नि? चित्त भए पो दुख्छ। साथीहरू मेरो दीपक गौली दाईले भन्नुहुन्छ न दिमाग छ न टेन्सन छ, त्यस्तै त्यसको अवस्था, न दिमाग छ न टेन्सन छ। यस हाम्रो दिमाग छ नि। यहाँ हुनुहुन्छ निताजी, चस्मा लाएर चस्मा लगाइने सुहाएको छैन होइन, किन लाउँछ चस्मा? चस्मा सुहाउँदैन। नवीनाजी शीतल हुनुहुन्छ। डिडी सरलाई हेर्नुपर्छ साथीहरू, किनकि डिडी सरले अस्ति म भिडियो बनाउँदै थिएँ, फेरि एकचोटि भन्दै थियो ओइ त्यो भिडियो बन्द गर भन्नुभयो, लाग्यो म डराइहाल्छु भनेर, तर वास्तवमा साथीहरू म डराएकै थिएँ होइन। अब सबैजनाले हेरे हेरे हुनुहुन्छ। यहाँ हामीसँग हुनुहुन्छ जिग्री, जिग्रीले हेर्न सक्नुहुन्छ साथीहरू, उता हेर्दै यता हेर्दै, उता हेर्दै यता हेर्दै। यहाँ हुनुहुन्छ सागर साथी होइन, यता हेर्दै उता हेर्दै, यता हेर्दै उता हेर्दै, चारैतिर हेर्नुपर्छ।
जान
के के हालखबर भन्? चस्मा लाएर चस्माकै बेइज्जत गरेको छस् तैँले, हँ? किन सेतो चस्मा लगाएको यति हान्छु गरेर?
कालो छु नि त।
अस्ति मैले यसलाई जुत्ता गिफ्ट गरेको थिएँ साथीहरू, कस्तो जुत्ता फिट भयो? फिटिङ भयो नि, खुसी छस् नि एकदम धेरै। यस्तो साथी सबैले डिजर्भ गर्नु।
ठ्याक्कै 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 एमडी कन्भर्ससँग मिल्छ जुत्ता पनि होइन, ठ्याक्कै मलाई पनि फिट भयो।
र यहाँ आउनु भएको छ बाबा टिल्लु, बाबा टिल्लु पनि फाइनल आउनुभयो। यसलाई राम्रो हान्नु, राम्रो हान्नु, फेरि एकचोटि हान त, फेरि एकचोटि हान, फेरि एकचोटि हान न, राम्रो हान्नु, फेरि एकचोटि जति पनि हान।
जान जान।
ओइ के छ हालखबर तेरो?
ठिक छ।
म त बिरामी छु नि। त प्रायः त मलाई के भन्थ्यो सर, म एक महिनामा कतिचोटि बिरामी पर्छु अरे?
32 चोटि।
32? 32 त मिल्लो त, 35 भन्दैछ अस्ति अस्ति, 28 3 दिन। के छ हालखबर ठिक छ?
त्यो 29 दिनको मात्रै डेट थियो नि त एक महिनामा।
यसले पनि दादी जुङ्गा काटे साथीहरू, ठ्याक्कै कहिले काटेस्?
ठिक छ।
हिजो?
थियो र सागरको दाढी जुङ्गा।
हिजो काटेस्?
दाढी थियो त।
हिजो काटेस्?
मैले दाढी अस्ति काटेको।
होइन, मैले पनि काटेको यी दादी जुङ्गा, मैले पनि दादी जुङ्गा काटेँ
ए हो,
सागरले हिजो काटेको।
कटाउनु। त्यो भएको कारणले अब सर कतिखेर आउनुहुन्छ थाहा छैन साथीहरू, त्यसैले अब के गर्ने, भिडियो चाहिँ अफ गर्नु पर्यो, भिडियो अफ गर्नु पर्यो, किनकि डिडी सरले अस्ति कस्तो गाली गर्नुभएको थियो मलाई साथीहरू।
पढ्ने पढ्ने।
अब भिडियो चाहिँ अफ हुँदैछ, बाई बाई गाइस अहिलेको लागि। साथीहरू म आएको थिएँ त्यहाँ रामधुनीबाट पढ्न आएको साथीहरू। यहाँ हेर्नु व्हाइट बोर्डमा के लेखेको छ, if the world was ending wanna be next to you. गीत पढाइ हुँदैछ त्यहाँ, मम्मी बाबाले घरमा हुँदैन, मेरो छोरा ठुलो मान्छे बन्छ कलेज गएर। यहाँ गीत सिक्दैछ। यहाँ हेर्नु के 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 लेखेको छ साथीहरू, इङ्ग्लिस पनि मजाले आउँदैन। यो निता काम हो लेख्ने, किन लेखे कि काम चाहिँ किन काम छ?
के भन्दैछ? के खाने हो?
20K को पार्टी आज।
समोसा भनेको एक जुत्ता नै। Today is our 20K party. हजुर।
आज तपाईँको क्लास हुँदैन? ए आउँदैछ।
आउँदै गर्छ नि त, हामी पनि त आइहाल्छौँ, हामी थोरै भाग्दैछौँ त sir.
So today is 20K party. So we are going to Nepal America for a party.
yes yes, Nepali Rica भनेको थाहा छैन होला तपाईँहरूलाई। नेपाली रिका भनेको चाहिँ खाने ठाउँ हो साथीहरू, प्रायः जस्तो होटल जस्तो हो साथीहरू होइन, होटलै हो कि होटल जस्तो होइन, One of the एकदम ब्रान्डेड होटल हो यताको यो एरियाको होइन।
It's a very yeah hotel. Yes. Yeah. Yeah. Yeah.
है खालि यो गर्दैन, यो भन्ने चाहिँ कहाँबाट बोल्न सिक्नुभयो त्यो पनि भन्दैन नि।
यो चाहिँ मैले नर्सरीमा सिकेको ये भन्दाखेरि
नर्सरीमा ये भन्न सिक्नुभयो। हामी त क ख ग घ स्टार्टिङमा एबिसिडी गर्छौँ 1 2 3, उहाँले चाहिँ येबाट सिक्नुभयो।
ये
यो भनेको एडभान्स लेभल अफ एकदम English होइन, एडभान्स लेभलको पढाइ हो क्या, एकदम उच्च
English level of yeah study study
आज ऊ सरको पिरियड हुँदैन?
उच्च एकदम उच्चसम्म भन्छ। कुन सरको?
ऊ सरको
HB sir.
HB sir भयो नि त, ऊ सर त के भन्छ।
एचबी सर आएको छैन दाजु?
अनि फाइनल साथीहरू अघि चाहिँ भिडियो बनाउँदा बनाउँदै सर आइहाल्नु भएको थियो होइन, डिडी सर।
या
अलि डर लाग्छ, धेरै गाली गर्नुहुन्छ साथीहरू। यहाँ हेर्नु हाम्रो अड्डाले हामीलाई पर्खिरहेको छ। अब हामी अड्डामा
तशरीफ रखेंगे।
तसरिफ राख्दैछौँ साथी, राखिसकेँ मैले। र साथीहरू हामीले वाइपी सरको पढिसकेको छौँ। अघि चाहिँ एकदम रमाइलो भयो नि वाइपी सरको पढ्दाखेरि, धेरै हाँसेको कारणले वाइपी सरले गाली पनि गर्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यी के के लेखाइदिनु भएको रहेछ होइन। यो तपाईँहरूलाई थाहा छ भने कमेन्ट लेख्नु होला, थाहा छैन भने लाइक ठोक्नु, टाप ठोक्नु होइन, लाइक हान्ने टाइप हान्नु। कस्तो यहाँ रुगा लगाएर म बोल्नै सकिनँ, लाइक हान्ने टाप ठोक्ने साथीहरू होइन। अब बुझ्नु भएको छैन। यहाँ हेर्नु अझै एकचोटि देखाउँदैछु। यहाँ हेर्नु, ए प्रायः जसो आवाज पनि राम्रो आइरहेको छैन, मास्कले गर्दाखेरि पनि होला, फिल्टर राम्रो नभएर आउनु सकेको हुँदैन आवाज। तर मारवाडी साथी बनाएको त्यो एउटा फाइदा हुन्छ, जति बेला पनि बिजनेसकै कुरा, कसरी बिजनेस राम्रो बनाउने, पैसा कसरी कमाउने होइन साथी। अड्डातिर जाने हो, अड्डातिर जाने हो, ल जाउँ अड्डातिर गाइस।
बाँकी सकी पनि जाउँ।
र साथीहरू एचबी सरको पनि क्लास सक्यो साथीहरू। एचबी सरको पढ्न चाहिँ मजा आउँछ होइन। मलाई कस्तो रुगा लागेको महसुस भएको छ नि तँलाई?
छैन।
आछु तँलाई पनि सार्दै रुगा ल साथीहरू। यस्तो साथी तपाईँहरू पनि डिजर्भ गर्नुहुन्छ। आफू बिरामी हुँदा दुःख लाग्छ, तर साथी बिरामी हुँदा धेरै खुसी लाग्छ होइन।
हो।
अब तँलाई यसलाई रुगा लाग्छ, यसलाई भोलि यो भएर अब म बोल्नै सकिरहेको छैन दाजु बिरामी भएर। अब साथीहरू हेर्नु होइन, अब यो बिरामी छ भोलि यता हेर्न सक्नुहुन्छ केटाहरू के के गफ गरिरहेको हुन्छ होइन, के के प्लानिङ चलिरहेको होला। तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यता चाहिँ फुटबलहरू खेल्दैछ होइन, जाउँ त सर्ट्स बनाउनु पर्छ फुटबल खेल्नु।
कस्तो नजाने
सर्ट्सहरू चाहिँ प्रायः चाहिँ फुटबलहरूलाई पनि धेरै जानु मन पर्छ। जिग्री के भयो तँलाई? एकदम दुःखी छस् त आज।
छैन त।
झुकेर अनुहार हेरिस् के यसको हेरिस् के झुकेर अनुहार, ओइ यसको झुकेर अनुहार हेरिस् के बाबा टिल्लुको। अनि रुगा लगाएर नि म बोल्न पनि सकिरहेको थिइनँ, मतलब बोल्न के खोज्दैछु निस्किँदैछ कि होइन। बिरामी हुँदा तँलाई कस्तो फिल हुन्छ भन्न?
राम्रो फिल हुन्छ।
तँ चाहिँ बिरामी हुँदा?
म बिरामी हुँदा शीतल भन्ने थाहा छ? हो त्यस्तै हुन्छु।
शीतल तामाङ, शीतल तामाङ। अब म केही बोल्यो भने त फेरि भिडियो नहाल भनिहाल्छस् होइन। अघि सरसँग पनि एउटा भिडियो बनाएको थिएँ होइन, सरले जोस जोसमा बोलिहाल्नु भयो अनि पछिबाट चाहिँ नहाल्न भन्नुभयो त्यो भिडियो होइन।
नबोल।
त्यो चाहिँ खत्रै भिडियो थियो होइन, 1 मिलियन जान्थ्यो साथीहरू। टिकटकमा हालेको भए नि, युट्युबमा हालेको भए पनि सर्टमा 1 मिलियन गर्थ्यो, म लेखेर दिन्छु 24 घन्टामा। यस्तो थियो खतरनाक। अब उतातिर हामी सकेसम्म त फुटबलको सर्ट्स पनि बनाउनु उता जान्छौँ साथीहरू। फुटबलको सर्ट्स पनि एकदम मजा आउँछ होइन। तर म यति बिरामी हुँदा पनि तपाईँहरूको लागि हेर्नु मैले भ्लग बनाउनु चाहिँ छोडिनँ होइन। बिरामी त हुँदै गरिन्छ होइन, अब मोनिटाइज पछि भएन भने त के गर्नु होइन।
हो,
तपाईँहरूको लागि भ्लग बनाएको मेन, तपाईँहरूलाई लाग्दैन पैसाको लागि भ्लग बनाउँछु, त पैसाको लागि भ्लग बनाउँछु?
डलरको लागि
ओइ त्यस्तो नभन्दै, त्यस्तो नभन्दैन। तर जे भए पनि अहिले चाहिँ अब इटी सरलाई हामी पर्खिरहेको छौँ कतिखेर आउनुहुन्छ। तर इटी सर चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ होइन, गाली चाहिँ धेरै गर्नुहुन्छ होइन। अहिले चाहिँ अब सर भर्खरकै उमेरको हुनुहुन्छ नि त, हाम्रो एजको
हामीभन्दा 10-15 वर्ष मात्रै कान्छ हो,
ए होइन, हामीभन्दा चाहिँ धेरै एज ग्याप छैन कि सर, सायद 30 जति होला, 6-7 वर्षको मात्र एज ग्याप छ, धेरै छैन होइन।
कान्छ होइन? हो,
6-7 होइन 7-8 वर्ष मात्र एज ग्याप छ। त्यो भएको कारणले गर्दाखेरि अब भर्खर भर्खर पढाउनु थाल्नु भयो नि त, अब त्यति धेरै सहने शक्ति त अब छैन नि त यो भएको। अब सरहरू पो बुढो बुढो हुनुहुन्छ है, हामी हाम्रो जस्तो विद्यार्थी हेरिसकेको फटा विद्यार्थी होइन, अलिक सहनुहुन्छ, बानी छ। अब सरको भर्खर भर्खर हो, पछि बानी हुन्छ सरको पनि, माया चाहिँ धेरै गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। गाली गरे पनि हाम्रै लागि गर्नु होइन, गाली गरे पनि हाम्रै लागि गाली गर्नुहुन्छ। म बोल्न के खोज्दैछु तर बोलिँदैछु के, जिब्रो पनि लटपट हुँदैछ साथीहरू होइन। अनि जे भए पनि अब कभर त गर्नु पर्यो नि, लास्टमा क्लास पनि आउनु छ होइन, रेस्टिकेट गर्दैन भने बर्बाद हुन्छ। उता त हाम्रो IT sir हेर्न सक्नुहुन्छ होइन, IT sir चाहिँ एकदम हाम्रो कलेजको चाहिँ हाई गर्दै हुनुहुन्छ IT सरले।
IT sir, IT sir
हाम्रो कलेजको चाहिँ सानै हो IT sir होइन, सान पनि के भन्नु होइन, one of the best teacher of Sukuna.
हो।
अब यो चाहिँ होइन अरू विद्यार्थीले पनि सोद्धा हुन्छ, सरलाई हेरेर मात्र भनेको होइन। IT sir चाहिँ एकदम चिलमै बस्नुहुन्छ जति बेला, टेन्सन छैन, न पढाइ पढाउनु पर्छ भन्ने टेन्सन, न बोरिङ, प्यासनेट हुनुहुन्छ क्या, आफ्नो जुन हुन्छ नि कामलाई चाहिँ माया गर्नुहुन्छ, त्यसको लागि एकदमै धेरै। र IT sir यहाँ आउँदै हुनुहुन्छ हामीलाई भेट्नको लागि। गौरवलाई पनि यता तानेर ल्याइदिनु भयो, ब्लगको लागि लाग्दैछ होइन साथीहरू। गौरवलाई पनि यहाँ लिएर आउँदै हुनुहुन्छ ए ल्याउनको लागि होइन।
सर। उनीहरू पनि धेरै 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 पर फिलिङ हुन्छ क्या।
सर एकदम तपाईँ क्लास एकदम मिस गरिरहेको छु, सरलाई यसो ढोगिहाल्नु होइन, अब नभए पनि होइन।
ए
लोग्नु पर्दैन कान्छा, तिमीहरूको मेमोरी यति गरेको छौ अनि
होइन 5 मार्क्स 5 मार्क्स हाम्रो।
अहिले पनि थर्ड रुम त्यो थर्ड छ नि पुरानो, त्यहाँ पुगिरहेको अहिले त्यहाँ बर्थडे मनाउँदै रहेछ। मलाई शिव सर होइन, बर्थडेमा तिमीहरू चाहिँ त्यो केक सेक ल्याएको रहेछ अर्कोलाई।
सर अनि के छ खबर तपाईँको? धेरै दिनपछि हाम्रो भेट भयो, हामीलाई पनि बोलाएको भए भइहाल्थ्यो, त्यो के भएर हामी केक खाइहाल्थ्यौँ होइन, नखाने होइन। यसले झन् छोड्दै छोड्दैन, अन्डावाला केक होस्, भेज छ बाहिरबाट मात्र होइन। हेर्नु ममता आन्टी र दिनेश अङ्कल पब्लिकमा आउँदाखेरि नि भन्छ म भेज हो भेज होइन, ममता आन्टी भनेको उसको मम्मी, दिनेश अङ्कल भनेको उसको बाबा, अनि हेर्नु भनेको भेज हो यो होइन।
के भन्नु ए अनि तिम्रो त्यो कहीँ पनि कुरा त्यो कमासमा सुधि एक बोल्छौ कि थाहै हुँदैन तिम्रो। अनि कति बेला सेन्टेन्स सकिएको अर्को सेन्टेन्स कहाँबाट सुरु भएको भन्ने कुरा चाहिँ
ए मतलब त्यो त अब के भन्नु होइन, त्यो थाहा दिनु हुँदैन। जतिनले जहिले भन्न गर्नुहुन्छ क्या, जतिनले के भन्छ जहिले भनेदेखि छोरी मान्छे खुट्टा त नै छोरी मान्छे नै हुन्छ, मतलब यो अहिले ट्रेन्डिङ छ कि बुझ।
IT सरले पढाउनु भन्नुभयो यो पागलै होइन।
ल ठिक छ होइन, जतिनले भन्छ कि नेभर let them,
त्यस्तो यस्तो त मैले छोडेको थिइनँ पहिले होइन, राम्रै छोडेको थिएँ अन्तिममा गएर होइन।
होइन जतिनले भनेको छ कि never let them know your next move भन्नु छ क्या जहिले यसले, never let them know your next move.
4 इयर सिरिज पढेर
हामी के गर्दैछौँ त्यो चाहिँ अरूलाई थाहा हुनु भएन।
अङ्ग्रेजी बुझिहाल्छु त म, अनि किन नेपालीमा भनेको नि।
ए सरले मास्टर इङ्ग्लिसमा पनि गर्नुभएको छ होइन, म्याथ प्लस इङ्ग्लिस गर्नुभएको छ सर।
त्यसो जति
जे भए पनि एकदम राम्रो हुन्छ, जति नै भने पनि नटेर्नु होइन सर, यो जति नै भने पनि नटेर्नु
ठिक छ सर,
जति नै भन्दा पनि
भन्दा हुन्छ। र धेरै दिनपछि IT सरलाई पनि भेट्न पाइयो।
खुसी लाग्यो।
दर्शन
सागर, ए सागरलाई
सागर
यिनको नाम गौरव चाहिँ यहाँ गो तानिरहेको हुन्छ।
गौरव गौरव सागर भतिज, उसको नाम भतिज।
यिनलाई त के तिम्रो त त्यो स्केलेटन हुँदा पनि तिमीलाई चिनिस् मलाई
मतलब भन्न खोज्नुभएको सरले राम्रो मेरो तारिफ गर्न खोज्नुभएको, नराम्रो नसोच्नु होला। उसको नाम थाहा सर,
अहिले क्लास छैन सर तपाईँको?
अहिले छैन यो लोड फेरि जान्छ नि फेरि, हामी त गरेकै फरक छैन कि आयुष हो के
उसको नाम चाहिँ, उसको नाम सर, उसको नाम आयुष। ओइ कसरी थाहा?
ए
ओइ आयुष, थर्ड इयरको आयुष, सेकेन्ड इयरको। ओइ यता हेर, सरले ठ्याक्कै चिन्दिनु है, तर यो दुब्लायो नि त होइन, दुब्लाइस् तेरो चित्त दुखेन नि।
आयुष भयो भन्नु।
त्यो घर पनि गर्छु घर पनि गर्छु। के खाना दिन्छ?
यो के खायो पो खाँदिन्छ, मुस्लिममा चल्ने भनेको प्रायः त मासु नै हो मेन। अब यो खाँदै खाँदैन मान्छे
म मासु खाँदिनँ।
हो र खाना रियल खाना पनि
होइन। अहिले क्यामेरा छ नि त, क्यामेरा छ नि त सर, क्यामेरा म बाल हेर्नुहोस् क्या, शाकाहारी हो नि त यिनीहरू, अनि पब्लिकमा भन्ने मिल्दैन भन्ने।
रियल खाना भनेको
यो हाल्नु कि नहाल्नु?
यो हाल्दे।
भोलि
ल साथीहरू अब धेरै भयो होइन, धेरै लामो भइहाल्छ भिडियो, भोलि पनि बनाउनु पर्यो साथीहरू होइन।
म त उता खिचेको हजुर, उता कहाँ उता खिचेको थिएछ उता ए यतै खिचेको ए
होइन उता होइन, यतैको खिच्यो कि पछाडिको क्यामेराबाट चाहिँ मलाई देखिन्छ, अगाडिबाट क्या अरे
मुस्लिम हो नि उल्टो खिच्छ क्या।
मुस्लिम हो नि त, उल्टो खिच्छ।
क्या अरे क्या अरे फेरि एकचोटि भन्छ।
भाइ एकचोटि मात्रै हुन्छ।
र यो पनि भित्रभित्रबाट मुस्लिमै हो नि फेरि,
ए मुख पनि यसो हुन्छ फेरि, मुख पनि यसो हुन्छ नि यसो गरेर
होइन यो फेरि भित्रबाट मुस्लिम हो नि प्रायः त। यो हाल्नु कि नहाल्नु?
त्यसै भएर
त्यसकै गर भन्छ हाल्छु साथीहरू।
मुस्लिम बेगर छैन पत्याउँछ कि उसले अर्कै बेगर बिर्सिएको छु कि त्यो भन्नाले त्यो होइन।
होइन त्यस्तो होइन, तर अब साथीहरू हामी इटी सरलाई पर्खिरहेको छौँ। इटी सर भन्नुभएको फिजिक्स पढाउने, IT sir भनेको फेभरेट सर,
के पर्खिनु, टाइमै जति छैन के पर्खिनु त।
उसले आफ्नो गेस जस्तो
मेरो फेभरेट सर।
IT सरले सब थोक पढाउनुहुन्छ, म्याथ पढाउनुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ,
म्याथ इङ्ग्लिस जे पनि जे भ्याउनु जे पाउनु भयो त्यही पढाइदिने क्या सर भने त्यस्तो हुनुपर्छ, मल्टी ट्यालेन्ट, जे भेट्यो त्यही पढाइदिने।
मल्टी ट्यालेन्टेड हो।
खाली
त्यस्तो। इटी सर एब्सेन्ट हो,
म्याथ हाल्नुपर्छ क्या थर्ड इयरमा पनि एउटा
स्पेसल छ
हामीले त भनेकै हो सेकेन्ड इयरमा।
म्याथ त हाल्नै पर्यो। म्याथ चाहिँ अब हेर्नु हामी फिजिकल
थर्ड म्याथ एउटा हाल्नुपर्छ क्या।
हाल्नै पर्दैन सर म्याथ।
ग्रुपलाई बायो पढाइरहेको छ होइन, बायो केमिस्ट्री फिजिकल भनेर त्यो झुकाइरहेको छ।
हामी त बायो पढाएर यहाँ ध्वस्तै पारेर डिएनए आरएनए
अनि
आइसक्यो, म त आत्तिसकेँ अब।
र साथीहरू एक दिनमै अब कति अब IT सरकै पुरै आज भिडियो बनाइहाल्नु, भोलिको लागि पनि छोड्नु। अब इटी सरलाई पर्खिरहेको छु कतिखेर आउँछ गाइस, हेरौँ इटी सर कतिखेर आउनुहुन्छ।
लगिदिन्छ कपी
के भयो?
भोलि ल्याइदिइहाल्छु
लगिदेऊ।
ओए कपी किन लगेको त्यसको?
ल, भोलि ल्याइदिइहाल्छु।
छ्या, तँलाई लाज लाग्नु पर्ने, केटी कपी लान्छ।
भोलि खिच न कपी,
अनि किन अब घर जान किन लागेको तिमीहरू?
अझै पढाइ हुँदैन अनि
इटी सर आउनु भएको छैन? ल हामी पर्ख्यो पर्ख्यो थियौँ इटी सरको पढ्नको लागि, कहाँ जानुभयो इटी सर?
म त पढ्न थाहा छैन अरूले भने।
इटी सर फुटबल हेर्न जानुभएको छ हौ।
ल साथीहरू हामी फुटबल हेर्न ए होइन, जे पाइ त्यो भन्दै
हो के
ओइ तिमी किन यसो गरेको भन त?
होइन साथीहरू, त्यस्तो होइन, जे पाइ त्यो यतिकै भनेको है।
भयो?
उसले काम पढेर नआउनु भएको, उसले त्यतिकै भनेको साथीहरू, जिस्केको मात्र है।
कस्तो तिमीले
फोनमा राम्रो आउँदैन क्या?
इटी सर काम लिएर नआउनु भएको फेरि जानकारी गराए यतिकै भनिरहेको छ।
पढ्ने
निताको कपी लिएर जबरजस्ती धम्काएर है, गाली गर न, आउँदैन गाली गर्न,
भोलि गर न, एक दिन के हुन्छ तर नगर्दा?
आएर न
भोलि गर न होइन।
गाली गर्दैन, छाडा गाली एउटा दिइहाल्ला, त्यो दिन्छ
छ्या त्यस्तो खै बोल्नु
भन्थ्यो न, सबभन्दा नराम्रो गाली दिइहाल नि, भन्थ्यो न, ओइ निता भन्थ्यो न।
मलाई गाली गर्नै आउँदैन क्या कसम, मलाई गाली।
त्यसो भए आफ्नो बहिनीलाई सोध्ने, उसलाई आउँछ होला गाली गर्न। कपी लगिरहेको रहेछ निताको। ल अब जाँदैछौँ साथीहरू हामी होइन, छुट्टी भइसक्यो, अब हामी घरतिर जाँदैछौँ, के गर्दैछौँ अब थाहा हुन्छ साथीहरू।
इटी सरको पढ न होइन, डिफरेन्सियल पार्सियल।
र साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ आज कतिवटा पिरियड पढाइ भयो?
तिनवटा।
आज 3वटा पिरियड मात्र पढाइ भयो साथीहरू। अब हामी जाँदैछौँ घरतिर। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो कलेज कति सुन्दर छ, हाम्रो सुकुना मल्टिपल क्याम्पस जुन चाहिँ विराट चोकमा छ साथीहरू। तपाईँहरू छेउछाउबाट हेर्दै हुनुहुन्छ भने त थाहा छ, अब छेउछाउबाट हेर्दै हुनु न काठमाडौँतिर, झापातिर त प्रायः जसो थाहा होला, काठमाडौँतिर यताउता धेरै परबाट हेर्दै हुनुहुन्छ भने चाहिँ अब त्यति धेरै थाहा हुँदैन। 3-4वटा मात्र पिरियड पढाइ भयो, इटी सर आउनु भएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब छुट्टी भयो साथीहरू। अब स्कुल जस्तो त हुँदैन, स्कुल जस्तो त अब क्लास नभए पनि बस्नै पर्ने होइन, त्यसमा हुँदैन, क्लास भएन घर जाऊ, लास्टमा अब कुन कुन पढाइ भएन घर जाउने। अब बिहानै सरहरू आएको छैन भने पनि जाँदा भयो डाइरेक्ट सिधै। अब यिनीहरू चाहिँ कता छ केटाहरू थाहा भएन, के गर्ने हो थाहा छैन। यहाँ हेर्नु रोड एकदम खुलम खुला छ, के गर्ने कसो गर्ने त्यो चाहिँ थाहै छैन साथीहरू। र म बिरामी भएर लास्टै सिकिस्त छु साथीहरू, निन्द्रा चाहिँ एकदम धेरै लाग्दैछ। बिहान बिहानै चाहिँ त्यति धेरै निन्द्रा लागेको थिएन, किनकि अब सुतेरै उठेको हो नि त, अलि मुड फ्रेस थियो, मुड फ्रेस भएको कारणले अब त्यति धेरै भएन। अब यो एरियामा चाहिँ साथीहरू अलि भिडियो बनाउन अलि मलाई अप्ठ्यारो लाग्छ होइन क्या, अरू अरू मान्छेहरू प्रायः जसो बसेको हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब बनाउन अलिक गिदी लाग्छ।
लाज लाग्छ।
अब यिनीहरूलाई चाहिँ सोधेपछि त मेरो साथीहरूलाई
बाबा टिल्लो कहाँ गयो?
बाबा टिल्लुले अब सोध्ने हो के गर्ने भनेर, बोट खेल्ने हो आज, तँ चाहिँ के भन्छस्, बोट हान्ने हो?
नाइ नाइ नहान्ने।
अब बोट हान्यौँ भने पनि एकछिन थोरै भिडियो बनिहाल्छ, त्यो भएको कारणले गर्दाखेरि त ओइ के छ विचार,
उता जाउँ न एकचोटि, यो स्कुटीको सोधेर आऊँ न।
एकचोटि हेर्न। हाँ गौरव के छ विचार? के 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 अरे के अरे एकचोटि खिचिसकेको छु, फेरि राम्रो लाग्छ नि त।
एकचोटि मात्रै हुन्छ त, खिचिहाल्न एकचोटि हुन्छ।
के छ विचार, जाने
सुनमा त्यो यो स्कुटीको त्यो सोधिहालौँ न हिँड्न।
जान त, तँ सोधेर आइज, हामी खाजा खान्छौँ, भोक लाग्छ पर।
हो तपाईँ खान्छस्?
जा त सोधेर आइज गाइज, हामी खाजा खान्छौँ, खाजा खाइसकेपछि।
म खाँदिनँ नि। ल ए यो
र साथीहरू मेरो चाहिँ दुईवटा साथी गए स्कुटीको सर्भिसिङ गर्न, के गर्न के गर्न थाहा छैन। अनि हामी यता आएको छौँ खाजा खानको लागि गाइज। खाजा चाहिँ हामी यहाँ प्रायः जसो खान्छौँ बाहिर, किन खान्छ के भन्नुहुन्छ दिदीले?
को म
उता छैन पर्खाएको, ल भनिदिनु नि त। ल ल चस्मा लाउनु भएको रहेछ, त्यसले सोधिदियो। ल अँ अँ
नमस्कार छ हजुरहरूलाई भाइको च्यानल।
नमस्कार छ हजुरलाई, भाइको च्यानल होइन welcome चाहिँ भन्नु पर्यो नि।
होइन, यो मेरो संस्कार।
संस्कार कसले सिकाउनु भएको? मम्मी बुबा?
बुबा
मम्मी चाहिँ हुनुहुन्न।
हुनुहुन्छ नि,
अनि मम्मीको नाम लिनु पर्दैन, 9 महिना पेटमा राख्नु भएको त्यति दुःख गरेर। यहाँ हेर्नु आन्टी, यहाँ हेर्नु कस्तो छ, यस्तो पनि हुन्छ, मम्मीको पनि नाम लिनु पर्छ।
तर म त बाबाको माया धेरै लाग्छ हौ मम्मीको भन्दा।
वाह, पेटमा राख्छ 9 महिना कसैले, माया चाहिँ बढी बाबाको। हँ
बाबा कसरी लाग्छ?
यो त छाडा पनि बच्चाहरूले हेर्छ साथीहरू। छि के भयो यहाँ चाहिँ एउटा दिदी चाहिँ एकदम दुःखी हुनुहुन्छ, के भयो? उता जाऊ भनेको चाहिँ कहाँ जानु? तपाईँ बायो स्टुडेन्ट हो? बायो बायो हो, बायो हो।
हजुर, त्यही भएर हामी भाइहरूलाई यस्तो बोल्नु नर्मलै हो क्या भाइ, फिजिकलहरूलाई त त्यस्तै हो कि।
अब यो मैले बुझेँ, यो टिकटकमा हालिदिनु कि नहालिदिनु? टिकटकमा हाल्नु?
Okay okay.
साथीहरू हामीले सूत्रहरूलाई पनि के के लाउँदाखेरि के जानकारी पायौँ त हामीले?
कहाँ
के जानकारी पायौँ?
कहाँ सूत्र लगाइस् तैँले फेरि?
सूत्रहरू फर्मुला इन्फर्मेसन हामीले प्राप्त गरेनौँ, प्राप्त एजेन्ट लाएर क्यारम बोर्ड खेल्ने विषयमा।
कहाँ केमा केमा? ए अँ त्यहाँ
त्यो बाबा टिल्लुले हामीलाई झुकायो साथीहरू, यस्तो यस्तो खेल्ने भन, त्यसपछि पछि भन्नु नखेल्ने भन्यो, टाप ठोकिदियो साथीहरू। त्यसैले अब के गर्ने हो, अब घर जाने हो साथीहरू, क्यारम बोर्ड नखेल्ने भयौँ।
अब घर जाने।
र साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ इटहरीको यो ट्राफिक लाइट एकदम चालु भइसकेको छ। अहिले हामी स्टपमा छौँ साथीहरू, हामीसँग अझै टाइम छ 95 सेकेन्ड र 35मा यो राइटतिर यो साइड जाने खुल्छ साथीहरू। अनि यता सेन्टर प्लाजामा पनि हेर्न सक्नुहुन्छ, आगो लागेको थियो अस्ति, हेर्न सक्नुहुन्छ। अब हामी घर जाँदैछौँ साथीहरू, अनि समय पनि धेरै कम छ। यहाँ हेर्नु चारैतिरको चहलपहल इटहरीको हेरिहाल्नु, चारैतिर यता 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 चारैतिर हेर्न सक्नुहुन्छ गाइज। अब टाइम हामीसँग 75 सेकेन्ड छ, 75 सेकेन्डमा राइट जाने भनेको 35 सेकेन्डमा खुल्छ गाइज। ब्रेकले ब्रेकले बाइक पनि र साथीहरू अब म चाहिँ घर जाँदैछु। यो बाटो भनेको तरहराको बाटो, तरहरा जाने बाटो पनि भनेर बुझ्न सक्नुहुन्छ। अनि ड्राइभर साहब अहिले हुनुहुन्छ सागर साथी गाइज, सागर साथी हुनुहुन्छ ड्राइभर, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। उता अगाडि सागर साथी हुनुहुन्छ, उहाँ चाहिँ एकदम भर्खर भर्खर अहिले सिक्दै नै हुनुहुन्छ, एकदम पर्फेक्ट हुनुहुन्न। उहाँलाई चाहिँ म ट्रेनिङ दिइरहेको छु यो बाटोमा, आफ्नो ज्यानलाई दाउमा राखेर साथीहरू, ज्यानलाई दाउमा राखेर उहाँहरूलाई म ट्रेनिङ दिँदैछु, उहाँलाई कसरी कुदाउने भनेर। एकदम यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू अगाडि आयो भने त मेरो त सातो गइहाल्छ। अब तपाईँ बाटोको नजारा हेर्नुहोस्। यो चाहिँ पिपल चोक साथीहरू, पिपल चोक गाइज। यो चाहिँ सोल्टी वेस्ट एन्ड गाइज, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। र साथीहरू मेरो साथी सागर साथीको घर चाहिँ तरहरा हो। हल्का तपाईँहरूलाई थाहै छ, प्रायः भिडियो हेर्नुहुन्छ भने मौलिया उसको घर छ तरहरादेखि हल्का भित्र गाइज। अनि त्यसैले यही बाटो जान्छु, उसको घरदेखि चाहिँ मेरो घर एकदम सर्टकट साथीहरू। यहाँ बाटो धेरै छैन, यहाँ हेर्न सक्नुहुन्छ मेची फर्निचर गाइज। भिड चाहिँ धेरै पर छैन। यहाँ हेर्न सक्नुहुन्छ यमराजलाई पनि जाँदै हुनुहुन्छ, यमराज भएको छ। यो बाटोमा के के रहेछ साथीहरू, यहाँ हेर्नु के के रहेछ बाटोमा। उसको घरदेखि मेरो घर त सर्टकट त 4-5 किलोमिटर मात्र लाग्छ सर्टकट जान, त्यो भएको कारण त्यहाँदेखि टक्क आउने, सागरलाई टिप्ने अनि चल्दै। यहाँ हेर्नु गोर्खा हार्डवेयर, यो चाहिँ आँप गाछी होला सायद है, आँप गाछी नै हो साथीहरू, यो ठाउँ चाहिँ आँप गाछी। तर आँपको बोट चाहिँ कतै देखिरहेको छैन। वाह एकदम घर बनिरहेको छ, एकदम राम्रो राम्रो छ। हाइवे छेउमा घर हुनेको चाहिँ मोज छ क्या साथीहरू। ए धुरे कति करोड धुरे होला, लाखको सरी कति लाख धुरे होला, कट्ठा त कति करोड छ, मोजै मोज छ। के भन्नु अरू केही छ भन्नु। यहाँ हेर्नु घरहरू कति राम्रो छ, सुन्दर सुन्दर छ। यहाँ चाहिँ दाहिने जाने एकदम मनाइ छ साथीहरू। Right side is block. Places, beautiful people around me. यहाँ हेर्न सक्नुहुन्छ टावर साथीहरू। यो हेर्नु, यो मान्छेलाई टेन्सन छैन, टावर छेउमा घर छ के को डर छ। यहाँ हेर्नु, टावर छेउमा घर छ के को डर छ, के डर छ साथीहरू? डर त तपाईँ र हामीलाई छ। यहाँदेखि रमाइलो गरेर रोक्नु भएको रहेछ यतापट्टि, एकदम ध्यान दिएर सागर साथी। अनि उहाँलाई चाहिँ अब प्रायः जसो स्टार्ट गर्दाखेरि चाहिँ अब त्यति धेरै समस्या हुँदैन। प्रायः जसो अब स्टार्ट गर्ने, गियर सेयर हान्ने होइन, अनि गाडी कुदाउने, त्यो त समस्या भएन। समस्या अलि भनेको उहाँले भनेको रोक्दाखेरि होइन, अब मुक्ताखेती बजारसम्म त्यहाँ त गियर घटाउनु पर्यो, खटाक खटाक धेरै गर्नु भएन, त्यो भएको कारणले कमान्ड अब उहाँलाई दिनु पर्यो। ल क्लचले गियर घटायो, अब हल्का बटार गियर क्लच लगायो, फेरि क्लचले हल्का बटार, हल्का बटार न, छोड, क्लचले गियर घटा, हल्का बटार, छोडिदियो। फेरि क्लचले ब्रेकले ब्रेक ब्रेक ब्रेकले पुरै, गियर घटा, ब्रेकले पुरै पुरै स्लो पार्न, ल रोक, ल ठिक छ। तिम्रो टास्क एकदम पुरा भयो होइन, राम्रो कुदायो, एक ठाउँ चाहिँ घार्न नगर्नु पर्ने। अब चाहिँ म कुदाउँदैछु साथीहरू, अब घर जाँदैछु। आजको लागि यति नै, मिलते हैं जल्दी दूसरी भ्लग पे। जय नेपाल, जय रामधुनी गाइज।